डिभोर्स गरेको एक दिन पनि नबित्दै अन्तत एलिनालाई आयो ज्यान मार्ने धम्कीपूर्ण एसएमएस। एलिनाको अनुहारमा देखिएन अलिकति पनि डर, के साँच्चै स्ट्रङ बनेकी छिन् एलिना? तर एलिनालाई समर्थकहरूको कमेन्ट बक्समा कमेन्टको वर्षात। केही दिन अगाडि मात्रै एलिनाले एकजना दीपक बराइलीबाट आफू नराम्ररी ठगिएको भन्दै टिकटक मार्फत एक भिडियो पोस्ट गरेकी थिइन्। उनले दुबई बसेर आफूलाई अर्गनाइजर भनेर फोन गरेको र उता कार्यक्रमका मुख्य अर्गनाइजरलाई आफू एलिनाको म्यानेजर भन्दै आफ्नो नाम बेचेर पैसा असुलेको, तर आफूले त्यस्तो नगर्न भन्दै आफ्नो पैसा फिर्ता गरिदिन आग्रह गर्दा समेत केही वास्ता नगरेपछि आफूले यस्तो खाले भिडियो बनाएको बताएकी थिइन्। एलिनाले जति हारगुहार गरे पनि आफ्नो कुराको सुनवाई नभएको, न त उताबाट कुनै माफी मागेकाले आफ्नो आक्रोश पोखेकी थिइन्। उनले आफूलाई मात्र नभई धेरैलाई ठगेर पैसा लुट्ने गरेको भन्दै केही व्यक्तिहरूको भिडियो समेत सेयर गरेकी थिइन्। आफू ठगिए पनि यस्ता खाले व्यक्तिसँग सजग रहन आग्रह समेत गरेकी थिइन् भने यो भिडियोबाट धेरैलाई सहयोग हुने उनको भनाइ थियो। यो खालको भिडियो एलिनाले बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेपछि भने दीपक बराइलीबाट एलिनालाई ज्यान मार्ने धम्की समेत आएको छ। उनले पुनः टिकटकमा भिडियो सेयर गर्दै आफूलाई धम्कीपूर्ण उक्त अडियो सुनिदिन आग्रह समेत गरेकी छिन्।
उहाँलाई चाहिँ कसैले समात्न पनि सक्दैन रहेछ। अब उहिलेदेखि यत्रो केस हुँदा पनि छाडा भएर हिँडिरहनु भएको रहेछ। मैले चाहिँ अलिकति टाइम नपुगेर मैले यो कुराबाट अहिले अब हालिहालेँ मैले भिडियो, धेरैजनाको करतुतहरू निस्क्यो भनेर चुप लागेर बसेको थिएँ। तर उहाँको चाहिँ हेर्नु है कस्तो कस्तो मेसेज आउँछ, मैले हालेको छु, यो सुन्नु है तपाईँहरू सबैजनाले।
बलेको आगो छौ, सबैकोले ताप्छन्, तिम्रो कुरा सुन्छन्, सो त्यही भएर तिमी माथि छौ। यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी, यो सुझाव हो, तिमीलाई एडभाइस हो है।
यो खालको भिडियो एलिनाले बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेपछि भने दीपक बराइलीबाट एलिनालाई ज्यान मार्ने धम्की समेत आएको छ। उनले पुनः टिकटकमा एउटा भिडियो सेयर गर्दै आफूलाई धम्कीपूर्ण भोइस एसएमएस आएको र उक्त अडियो सुनिदिन आग्रह समेत गरेकी छिन् भने उनलाई दर्शकहरूले सान्त्वना समेतको सकारात्मक कमेन्ट समेत गरिरहेका छन्।